बुझ्नु न, जे स्वाद आयो त्यही लेख्न मिल्छ र उहाँलाई बेवास्ता के ऊ ठाउँ हो, ऊ क्षेत्रको ठाउँ हो, उहाँले केही गर्न सक्छ। यस्ता सोच माओवादीहरूका सोच, फेसबुकमा जे स्वाद लाग्यो त्यही लेख्ने। त्यही भएन मलाई के लाग्छ, यिनी जति पनि पार्टीहरू आफ्नो लागि मात्रै बनेका छन्, हाम्रो लागि छैनन्। हजुर, बरु राजा ठिक थियो के, किनभने चाहिँ राजाले रारा राष्ट्रिय निकुञ्जमा निकुञ्ज लगाउँदाखेरि बस्ती विस्तार गरेका थिएनन् र पुनर्वास गरेर बल्ल त्यो निकुञ्ज लगाएका थिएनन् र। यहाँ हामीले 2079 सालमा दीपक गिरी र धनबहादुर मास्केलाई भनेका होइनौँ र हाम्रो विशेष गरेर विकास भन्दा पनि यो ठाउँको निकास गरिदिन्छ, हामीलाई कसरी हुन्छ बाघ भालु हरेक चिजबाट हामीलाई सुरक्षित बनाइदिनुहोस् भने होइनौँ र हामीहरूले। खै त त्यो गरे उहाँहरूले मगर क्लबलाई यति लाख रुपियाँ, ऊ उहाँको दिल्ली चौधरीले उहाँहरूले यति लाख रुपियाँ, उहाँलाई फोर लेन बाटोको यति करोड रुपियाँ आफ्नो छोरा ठेक्का दिने, उहाँलाई आफ्नो बारी पिच गराउने उहाँ ठेक्का टेन्डर गराउनुहुन्छ। त्यही हो नीति, त्यही हो हामीले पठाएको। हामी पीडितका पीडित हो। कहिले गाबरमा मान्छे खाएको छ, कहिले कप्तानेमा खाएको छ, कहिले पुरुन्धाराको उहाँ भुयाबारीमा खाएको छ। त्यो पीडा कसले बुझ्दिने? कहाँ बुझेको पीडा? यही हो। आज आउन डराउनु भएको छ। र अर्को कुरा, म सिडिओ कार्यालय जान्छु भन्नुहुन्छ नि तपाईँहरू, ख्याल गर्नु, सिडिओ कार्यालय बुझेर जानु, त्यत्तिकै नजानु, हावा तालले नजानु। सकेसम्म सिडिओ यहाँ आउनु पर्यो, यही पब्लिकको अगाडि बोल्नु पर्यो, प्रतिबद्धता जनाउनु पर्यो क्या। सिडिओ कार्यालय जहाँ पाए होइन पुग्नु, उहाँसँग जानुपर्ने आवश्यकता छैन। हिजोको दिनमा किन हेर्नु भएन उहाँहरूले? किन हेर्नु भएन? सिडिओ कार्यालय बोलाए हुई पुगिजाने, निकुञ्जले बोलाए हुई गइजाने, दिपक गिरीले बोलाए काठमाडौँ पुगिजाने, यस्ता झल्ला काम नगर्नुहोस्। अब चलो यही फिल्डमा हरेक चिज यही फिल्डमा हुन्छ, हरेक कुराकानी यही फिल्डमा हुन्छ। भोट हाल्ने भए पनि यही फिल्डबाट निस्केला, नहाल्ने भए पनि यहीँबाट निस्केला, जे गर्नु छ यहीँबाट। सिडिओ कार्यालय बिल्कुल नजानु तपाईँहरू। यहीँ सिडिओ साहब हुनुहुन्छ कि निर्वाचन आयुक्त प्रमुख हुनुहुन्छ कि यहाँ को आउनुहुन्छ, यहाँ आउनुहुन्छ, हामीसँग छलफल गर्नुहुन्छ, उहाँसँग डिल गर्छौँ। आजसँग दीपक गिरीहरूलाई हामी चुनाव जिताएर, हिराचन्द्र केसीलाई चुनाव जिताएर, दुनियाँलाई चुनाव जिताएको फल के पाइन्छ? ए बाघे राष्ट्रिय निकुञ्ज हो। बाघे राष्ट्रिय निकुञ्ज लगाउँदाखेरि यो घनश्याम पाण्डे हुनुहुन्छ नि, उहाँ अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको प्रमुख हात छ, उहाँले सही नगरेर यो लाग्न सक्दैन। यो तपाईँ हामीलाई चुतिया बनाउँछन् यहाँ, चुतिया। अब यिनी महासङ्घ शासन छोड्नुहोस्, यिनी उहाँ चुतिया बनाउने खोज्नुहुन्छ क्या, हामीलाई थाहा छैन। यहाँ ऐलानी बस्ती छ, यो मलैमा जम्मा 36 बिघामा त दर्ता छ, बुझ्नुभयो? यता कति छ त्यो मलाई थाहा छैन, माथि 15-20 बिघा जग्गा मात्र दर्ता होला कि। हामीलाई केही पनि भनेको छैनौँ यार, सट्टापट्टि गरिदिनुहोस् न, यो जग्गा पैसो लिनुहोस्, त्यही जग्गा बराबरको हामीलाई नापेर दिनुहोस् भनेको छौँ, यो राज्यले लग्नुहोस् न। यही ऐलानी जग्गा जति छ तपाईँहरूले जानुहोस्, त्यही बराबरको हामीलाई उतातिर दिनुहोस्, हामीलाई सुरक्षित गर्नुहोस् कि भनेको छौँ क्या हामीले। खै त गरे, हाम्रो सुरक्षितै छैन, हामीलाई जग्गा उतातिर दिनुहोस्। कति छ यार 36 बिघा, 36मा ऐलानी मिसाउँदा कति हुन्छ? थोरै त पुगिहाल्छ नि हामीलाई। उहाँहरूलाई आफ्नो चुनाव हुँदाखेरि जब पऱ्यो राति बुढी तात्ती भने जस्तो अहिले उहाँहरूलाई जित्नु छ, प्रधान बन्नु छ, अगुवा बन्नु छ, यो देशमा हालेमाली चलाउन्छ आफ्नो दाङमा, त्यसको लागि उहाँलाई के त फोन गरी भोट हाल्नुहोस्, यार गर्नुहोस्, यो कदापि हुन्छ छैन। यही कारणले हाम्रो बहिष्कार हो। बहिष्कारको अर्थ हामी चुनाव हाले पनि यही हौँ, नहाले पनि यही हौँ के। हामी चुनाव हाले पनि यही हौँ, यही ठाउँको हो, नहाले पनि यही ठाउँको, कहाँ कहाँ हौँ र अन्त कोही पनि जानेवाला छैनौँ। त्यस कारणले जेनजी पछि मैले धेरै आवाज उठाएको थिएँ। जेनजी आन्दोलनपछि जब नेताका घरमा करोडौँका करोड भ्रष्टाचार गर्ने पैसा हुने, करोडौँका करोड सुनहरू किलोको किलो सुन भेटिने भनेपछि हाम्रा कुरा सुनाइ नहुने, हामी जस्ताको तस्तै, हाम्री छोरी बहिनी बन गएपछि फर्किने कि होइनन् भन्ने त्यो डर, हामी बाटो हिँड्दा एउटा सङ्गठन बनाएर हिँड्नुपर्ने। उहाँहरूले बुझ्नु भएको छ। उहाँहरू त काठमाडौँमा बस्नुहुन्छ, तुलसीपुरको सिटीमा बस्नुहुन्छ क्या। उहाँहरूलाई यो पीडा छ। उहाँको छोराछोरी अमेरिका, क्यानाडा, काठमाडौँमा पढ्नुहुन्छ, हाम्रा छोराछोरी घाँस दाउरा गरेर खानुहुन्छ क्या। हामी घाँस दाउरा गरेर खेती गरेर खानेका छोराछोरी हौँ के। उहाँहरूले पीडा बुझ्नुहुन्छ? पानी छ कि? त्यही भइकन हामीलाई धेरै पीडा छ। यही कारण हो बहिष्कार। हामी भोट हाले पनि यहीका मलैका बासिन्दा हौँ, नहाले पनि यही भेगका बासिन्दा हौँ। त्यही भएन हामीलाई दुःख छ यसमा, धेरैभन्दा धेरै दुःख, धेरैभन्दा धेरै दुःख छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनी र सम्पूर्ण यहाँ जति पनि संयोजक हुनुहुन्छ, तपाईँहरू सिडिओले जहाँ बोलाउँछ होइन जानुहोस्, नेताले जहाँ बोलाउँछ होइन जानुहोस्, यही ठाउँमा आउनुपर्छ। यस्तै छलफल हुन्छ, सबैको अगाडि भएपछि प्रष्ट पनि हुन्छ कि गर्न त खोजे तर भएन, त्योमा हामी पनि चित्त बुझाउँछौँ कि। अहिले भन्नुभयो फोन हानेको छ जान्छु, जस्ट जानुभयो त्यो फल नराम्रो हुन्छ। तपाईँ पनि हिजोको दिनमा यो निकुञ्जको धेरै विरोध गरेँ मैले पनि, बुझ्नुभयो, धेरै बाजी म हिँडेको छु। कुन मन्त्रालय पुगेन मैले, शङ्कर पोखरेलसँग 10 पटक गएको छु म, शान्ति चौधरी भन्नेसँग 3-4 पटक भेट गरेको छु, वो झलनाथ खनालसँग भेट गरेन कि मैले कहाँ गरेन, के गरेन। तर हाम्रा माग सम्बोधन भए सुने, उनीहरूलाई जे स्वाद लाग्छ त्यो गर्छन्। उहाँहरूलाई आइपर्ने भने अहिले यहाँ तपाईँलाई सुनको चिज बनाइदिन्छु पनि भन्न तयार छन्, बुझ्नुभयो। यही हामी भोट नहालेर पनि उहाँहरूले जित्न त पक्का पनि एकजनाले जित्नुहुन्छ होला, जितेपछि कानुन ऐनहरू बनाएर चेन्ज गर्न सक्नुहुन्छ। अहिले पनि नीति छ, शुक्ला फाटामा भर्खरै सट्टापट्टि भएको छ जग्गा, हामीलाई थाहा छ, हामी कानुन पनि बुझ्छौँ, हामी ठाउँ ठाउँका कुरा पनि बुझ्छौँ हामी। शुक्ला फाटामा यस्तै गरेर 7 फेर भएको छ त्यहाँ जग्गा राज्यले गरेको छ, ऐन छ, ऐन यहाँहरूले बनाउने हो, उहाँहरूलाई स्वाद लाग्यो भने रातारात ऐन चेन्ज गरिदिनुहुन्छ उहाँहरूले, उहाँहरूले रातारात गरिदिनुहुन्छ। त्यस कारणले जसरी हुन्छ यो बन्दलाई हामी यो बन्दै हो, हामी भोट हाल्दै हाल्दैनौँ, अब जे गऱ्यौँ बहिष्कार गऱ्यौँ हामी। र यो खुलाउने कसरी? अब हामी भोट तपाईँहरूको सब, तपाईँलाई कसैले भन्लान् भोट हाल, तपाईँका छोराछोरीलाई उ गरिदिन्छ, जागिर खुवाइदिन्छ भन्लान्। हिजोको दिनमा यो निकुञ्ज लाउँदाखेरि पनि भएको थियो यस्ता, कसैका छोराछोरीले जागिर पनि खाएको थियो, मलाई याद छ, मैले देखेको छु, नाम भन्नु पर्दैन, मैले पुरा थाहा छ, मैले जागिर पनि खुवाएको थिएँ। र हामीसँग दिनकै सँगै हिँड्ने, राति निकुञ्जसँग भेट गर्ने, यहाँ एकान्तमा गएर मिटिङ गरे पनि मलाई थाहा छ, त्यो मान्छे चिनेको छु मैले। त्यो मौका अरे बोलौँला हामी कति दुःख पाएका हौँ। त्यो मेरो लागि मात्रै थिएन के, त्यो एउटा म रोबरको लागि मात्रै थिएन, समग्र तपाईँ हाम्रो लागि गरिरहेको थियौँ हामीहरूले। त्यस कारणले तुइने होइन। अब तपाईँहरू सिडिओ कार्यालय यहाँ आउनुपर्छ, सिडिओ साहब हुनुहुन्छ, जिल्लाको हुन्छ, हामी मान्छौँ, सम्मान छ उहाँहरूलाई, तर यहाँ आउनुपर्छ उहाँहरूलाई। नत्र नेताजी आउनुहुन्छ, आफ्नो जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ, हामीलाई पनि स्वाद छैन, उहाँहरूलाई स्वाद छैन भने हामीलाई के स्वाद, हामीलाई पनि स्वाद छैन के। हामी त उयो दुःख गरी खाने त हो, उहाँहरूको पुच्छुर बन्न पर्ने जरुरी छैन के। त्यस कारणले मैले धेरै कुरा गरेँ, क्षमा प्राप्ति छु र मलाई धेरै पीडा भएर मैले हिजोको दिनबाट पनि यो टिमलाई यस्तै गर्दै बोल्दै गइकन मैले धेरै ठाउँ पुगेको भएर, धेरै ठाउँ कुरा गरेको भइकन मलाई धेरै मन दुखेको थियो। म आफू बिरामी हुँदा पनि म आज यहाँ उपस्थित भएर पनि म केही कुरा राख्छु भनेर म आएँ। म अहिले बिरामीको अवस्थामा छु। त्यस कारणले